बोर्डिङ पास भइसक्यो। बेबी एकछिन मान्दैन हौ, कसरी लाने होला। फर्स्ट टाइम उसलाई फेरि लगिरहेको छु। चलेको छ, चलेको छ।
आउनु, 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 आउनु।
हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानलमा। म अञ्जना राई। आज फेरि पनि म तपाईँहरू सामु अर्को नयाँ भ्लग लिएर आइसकेको छु। सो सबैजनाले हेरेर साथ दिनुहोला। आज चाहिँ म, मेरो बाबु काठमाडौँ छोडेर पूर्वको यात्रामा छौँ। हामी चाहिँ अहिले एयरपोर्ट जान लागेको छौँ। एयरपोर्टमा बाबु र म मात्रै छौँ। बाबु चाहिँ फर्स्ट टाइम हो बाबुको। बाबु रुन्छ भन्ने टेन्सन भइरहेछ मलाई चाहिँ। अनि यात्रा के कस्तो हुन्छ, थोरै थोरै भ्लगहरू आउँछ, टोटल्ली चाहिँ ल्याउन सकिँदैन होला, किनभने बच्चासँग अलिकति गाह्रो हुन्छ। अब चाहिँ बाबुलाई म फर्स्ट टाइम मामाले घर पूर्व लाँदैछु। आज चाहिँ हाम्रो चाहिँ एयरपोर्टदेखि चाहिँ चन्द्रगढीसम्मको भ्लग आउँछ। त्यस पछाडि पूर्वको बसाइ कस्तो के हुन्छ त्यो भ्लगहरू पनि आउँछ, हेर्न नछुटाउनु होला। हामी चाहिँ रेडी भइसकेको छौँ। मामु छोरा, बाबालाई चाहिँ तलै भेट्ने हो। अनि अब चाहिँ हामी लाग्छौँ है। सानो रेडी, अब मामुले घर लाग्छ सानो पूर्वको यात्रामा है। ब्याग चाहिँ यति छ, अरू सामान चाहिँ गइसकेको छ, तै पनि म त अब नसक्ने रहेछ हौ। कसरी आज बच्चासँग सामान, आयो गाह्रो हुने भयो। ल अब चाहिँ बी रेडी भयो, हामी चाहिँ इन्ड्राइभ बोलाएको छौँ, इन्ड्राइभमा जान्छौँ एयरपोर्टसम्म चाहिँ। बल्ल बल्ल रेडी गरिदिएको, यसो गर्छ। अब के गर्नु, नुनु पो गर्ने अरे। हामी चाहिँ लागेको घरबाट चाहिँ निस्क्यौँ। अब अगाडि इन्ड्राइभ आउँछ। बेबी हिँड्ने, हिँड्नु न ल। हस्। भोकी मात्रै माग्छ, के गर्नु। मेरो बहिनीसम्म चाहिँ एयरपोर्टसम्म चाहिँ पुऱ्याउन आउँदैछ। अब चाहिँ हामी चाहिँ लाग्यौँ, यहाँनिर इन्ड्राइभमा जाँदैछौँ। अब एयरपोर्ट पुग्नु पछि सानो आज पूर्वको यात्रा छ है। पहिला मुनिसँग त के खाएको ए आलुको त। आज मेरो सानो पनि रुने होला भनेको तनाव छ हौ, अरू त ठिकै छ, डराउने रुने भन्ने पो तनाव परेछ। हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्यौँ। ताते नगर्ने अरे उता। पानीको बोतल खै? यहाँ छ साइडमा। एयरपोर्ट आइपुग्यौँ साथीहरू हामी चाहिँ। डोमेस्टिक। उता एउटा फोटो खिचौँ न।
ल। मिन्जु। ल। टु गर्नु।
मेरो बेबीले यहाँ यता हेरेर एयरपोर्टमा।
सानो। यताबाट सानो।
हात पक्रिनु न मम्मीको। मम्मीको हात पक्रिनुहुन्छ, ऊ पर आउनुहुन्छ र।
ल, हिँड्नु। हिँड्नु सानो। ए, लड्छ है त्योमा। लड्छ, लड्छ।
ल।
बेबी त हाम्रो अलिकति टाइम छिटो आएछौँ, यहाँ कुदेकै कुदेको छ। गयो। आज कसरी लानु होला मैले? नाइ मलाई बोलाउँदैछ। आउनु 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 आउनु। आमा हाँसेर हैरान छ, भरे चाहिँ रुने होला। कसलाई बोलायो? छेमालाई? आउनुहुन्न छेमा त। हिँड्नु माथि छेमा भएकोमा। न न, त्यो फोहोर लाग्छ, नानामा फोहोर लाग्छ। माथि कान्छी भएकोमा हिँड्नु न, अब भित्र जाने त। बिस्तारै हिँड्नुहोस्। कस्तो खुसी हो, कस्तो खुसी हो।
मुझे चाहिए नहीं टिकट।
ओह्रालो झर्ने र उकालो उति गर्ने बेलामा अलिकता सिरिङ सिरिङ हुन्छ, त्यति नै हो।
गाह्रो।
उठ्दाखेरि त खासै केही फरक पर्दैन।
हामी चाहिँ यहाँ, हाम्रो चाहिँ खुलेको छैन काउन्टर रहेछ, अनि यहाँ बसिरहेको छु मैले चाहिँ। यहाँ बेबी है। 10 बज्न लाग्यो, अब 10 बजी खुल्छ।
फालतू टाइम पास मत करो, समझा ना? अभी अभी सीरियस हो जाता, टाइम पास करना बंद कर।
10 बजी खुल्छ, काउन्टर खाली छ नानी।
खासै मान्छे छैन, तर यता बसेको होला नि त है।
4 साल टाइम पास किया वहाँ पे तुमने।
हाम्रो काउन्टर यहाँको खुलेको छैन श्रीको। म चाहिँ भद्रपुरसम्मको हो। हामी बाबु र म चाहिँ भद्रपुरसम्म। अरू खुलेको छ सबै, हाम्रो चाहिँ खुलेको छैन। वेटिङमै छौँ हौ हामी अहिलेसम्म, 10 बजी खुल्छ भनेको। बेबी चाहिँ यहाँ हेरौँ न। प्लेनमा जाने छोरा है। हाम्रो काउन्टरै खुलेको छैन गाइस, पर्खिरहेको छौँ। श्री श्री एयरलाइन्स खुलेको छैन। बाबुलाई डुलाउनु पर्यो, बोरिङ भइसक्यो उसलाई, बोरिङ भइसक्यो बच्चासँग त हैरान पो भइछ त। हाम्रो टिकट 12 11:25को थियो, अहिले ढिलो भएर 12:30मा अरे। फेरि मैले एउटा मेरो सामान अब फेरि बहिनीले ल्याइदिँदैछ, अनि हामी चाहिँ एकछिन पर्खिरहेको छौँ। 12:30को भनेको छ, अब चाहिँ 11:25को थियो, डिले भयो क्या। मेरो बोर्डिङ पासै गरेको छैन, मेरो सामानै आइपुगेको छैन। कस्तो सामान छुट्याएँ, कस्तो बच्चासँग के गर्दा गर्दा यस्तै हुन्छ हौ। बच्चालाई रेडी गर्दा, आफू रेडी हुँदा, कपडा रेडी गर्दा मेन सामान चाहिँ मैले छुट्याएछु। बल्ल बोर्डिङ पास भयो यहाँ। यस्तो आँटेको होइन। यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ, बाबुलाई बोक्न हेल्प गर्नुभयो। अनि म चाहिँ बल्ल सामान पनि पाएँ। अब चाहिँ हामी जाँदैछौँ। बाबु चाहिँ अगाडि छ। बल्ल टिकट लियो बाबु र मेरो चाहिँ यहाँ। मिन्छौँ चाहिँ यहाँ छ। खै बेबीको टिकट, बेबीको टिकट, मेरो टिकट है। बोर्डिङ पास भइसक्यो। हाम्रो चाहिँ अलिकति टाइम लाग्छ जस्तो छ साथीहरू। आज मान्छे यति धेरै भिड छ। मेरो बाबु फेरि रोएर हैरान नमानेर यहाँनिर चकचक त्यस्तै। फोटो खिच्छौँ, फोटो फोटो। बेबी एकछिन मान्दैन हौ, कसरी लाने होला। फर्स्ट टाइम उसलाई फेरि लगिरहेको छु। चलेको छ, चलेको छ। ए लु हाई भन्नु, माया गर्नु। हुन्छ, म बोक्छु। Thank you so much. ल हामी आइपुग्यौँ।
हुन्छ बाहिर बाबु पनि निदाइ गएको छ। गाह्रो भयो बाबु रोएर। बाबु फाइनली आइपुग्यो भक्तपुर। बाबु निदाइ गयो, कस्तो बाबु डराएर रोएर धन्ना निदायो क्या, सुतिरहेको छ। बल्ल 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 चन्द्रगढी आइपुग्यो। मेरो बाबुलाई ल्याउनु कति साह्रो पऱ्यो। यहाँ बाबुको बाबा झन् आउनु भएको
कहाँ
अबदेखि हामी प्लेनमा आएको पनि खानै नपाएको बेबीले त निदाएर
रोएको पर एयरपोर्टमा
हजुर रोयो नि अनि भित्र त प्लेनभित्र कति प्लेनभित्र रोएर।
रोएको
अब चाहिँ हामी यहाँदेखि दमक जान्छौँ।
राम्रो गर्नुभएछ नि।
अब चाहिँ दमक जाने यहाँबाट। अब चाहिँ किन यहाँ चन्द्रगढी है यो चाहिँ।
रातो न रातो भयो छोरा।
अब भोक लाग्यो, अब खाजा अहिले त आउनु नि तपाईँ नानीलाई। चन्द्रगढीमा अब खाजा खाने मलाई त तर खाजा खाने पनि मनै छैन, मलाई त भोक छैन नि त।
कस्तो भोकाइ मजाले
कस्तो कसै कसै मान्छे कति सहेको त्यो दाइले सबै मेरो ब्याग बाबु सामान बिर्सेर फेरि
होइन, कस्तो खालको मान्छे होइन। म 9 बजी आएको यहाँ,
के सामान अनि हामी पनि छिटै पुगेको एयरपोर्ट, तर डिले भयो नि त हाम्रो पनि।
1 बज्यो होला, 1 बज्यो होला यहाँ। 9, 10, 11, 12, 1, 4 घन्टा बस्नु।
बाबुको मेन सामानहरू चाहिँ बिर्सिरहेको छु रुममा, अनि पुगेर अनि बहिनीले फेरि ल्याइदिएको कोठामा। कस्तो भयो होला त्यो आयो झन् मेरो बुढाले यहाँ बाइक लिएर आउनु भएको छ। अब चाहिँ बाइकमा जाने अलिक सजिलो। त्यही भाइ कसरी अगाडि हुन्छ यस्तोमा हुन्छ मलाई थाहा छ त। अब आमा झर्छ बेबी, खै म गर्छु एकछिन अलिकति म ल।
आइसक्यो पा? लु पा खानुहोस् न त। यो
यो बाबु रोएर सबैभन्दा गाह्रो क्या, सबैभन्दा गाह्रो।
सेतो गाला त रातो भएछ त छोरा, गर्मीले हो,
यस्तो गर्मी छैन नि तर यहाँ घर छैन नि त, अलिकति यो छ नि त, अलिकति फराकिलो छ, त्यही भएर होला।
गर्मी भएको
अब चाहिँ हाम्रो भ्लग आउँछ दमकसम्म चाहिँ आउँछ है साथीहरू।
खै दिनुहोस् ल, ल राख्नु। हजुर हजुर
बेबी के खाने? बेबी पनि त अलिकति पिरो नलाउनु भनेको चाहिँ
आमा एकछिन गर्मी भयो कि खोलिदिनु कि।
गर्मी छैन यो त पास। चाउमिन खानु लागेको म चाहिँ पिरो नलाउनु, नानीले पनि खान्छ।